सपना साकार होस्। बुद्ध भूमिको पावन धरती, शिक्षाको पवित्र थलो, सिद्धार्थ गौतम मेमोरियल, हाम्रो गौरव, हाम्रो बल। ज्ञानको बाटो देखाउने, संस्कारले जीवन सजाउने, हातमा कलम, मनमा आशा, सपना सबै पुरा गराउने। हरेक अक्षर उज्यालो बन्छ, हरेक पाइला सफल बन्छ। हामी सबैको एउटै लक्ष्य।
My name is Ayan Tharu. My mother name is Indravati Tharu. My father name is Vinod Tharu. I live in class 1.
एक हप्तासम्म ह्यान्डराइटिङ तालिम चलिरहेको छ र आज त्यो तालिमको समापन अर्थात् यस पटकको अन्तिम दिन। र 6 दिनसम्म सिक्दा तपाईँले के सिक्नुभयो, कस्तो सिक्नुभयो, के महसुस गर्नुभयो, केही परिवर्तन भयो कि भएन, यी सबै कुराहरू तपाईँले महसुस गर्दै आज कक्षामा चाहिँ मैले भिडियो रेकर्ड गर्ने क्रममा आफ्नो स्पिच राख्नुहोला छोटो मिठो तरिकाले। र त्यसको साथसाथै मैले सिकाएको कुराहरू पालना भयो कि भएन, यो चाहिँ शिक्षकहरूले हेरिदिनु होला। मैले के सिकाएको थिएँ विद्यार्थी भाइ बहिनीलाई भन्दा सबै भाइ बहिनीले फेरि ध्यान दिएर सुन्नुहोस्। हरेक दिन बिहान उठ्दा बित्तिकै बाबा मम्मीलाई नमस्कार गर्ने। के तपाईँले बाबा मम्मी नमस्कार गर्नुभएको छ? यस अर नो? यसमा त यस भनिहाल्नुहुन्छ नै प्रायः जसो। त्यो व्यवहारिक रूपमा घरमा छ कि छैन भन्ने कुरा यो चाहिँ कक्षा शिक्षकले थाहा पाउनुहुनेछ। फोन गरेर तपाईँको अभिभावकले चाहिँ आज मेरो छोराले यो गर्यो अथवा छोरीले यो गर्यो भन्ने कुराहरू रिपोर्ट गर्नुहुनेछ। त्यसैले यो तपाईँले चाहिँ रेगुलर गर्नुहोला। अर्को मैले सिकाएको थिएँ, घरमा जो कोही अतिथि आउँदा, पाहुना आउँदा नमस्कार गर्ने, पानी पिउन दिने, होइन, उहाँको सम्मान गर्ने, बस्नुहोस् भन्ने, यी कुराहरूलाई चाहिँ तपाईँले सधैँ गर्नुपर्ने हुन्छ। जस्तै घरमा कोही व्यक्ति आउँदा कसैको बानी के हुन्छ भने आएर बस्दासम्म चाहिँ नदेखिने, लाज मान्ने, डर मान्ने गर्नुहुन्छ। त्यो राम्रो बानी होइन। गल्ती गर्दा डर लाज मान्नुपर्छ, तर गल्ती नगर्दा डर लाज मान्नु हुँदैन। त्यसैले घरमा जो कोही आउँदा पनि नमस्कार गरेर पानी पिउन दिने जिम्मा तपाईँ सबैको। तपाईँ 1 क्लासदेखि 8 क्लाससम्म सबैले गर्न सक्नुहुन्छ, यो सामान्य कुरा हो। त्यसैले यो हरेक पटक जो कोही आउँदा पनि नमस्कार गरेर पानी पिउन दिने। अनि तपाईँ गृह कार्यमा व्यस्त हुनुहुन्छ भने म गृह कार्यमा व्यस्त छु, सरी भनेर तपाईँ आफ्नो काममा लाग्नुहोला। यो संस्कार, यो अनुशासन चाहिँ हामीमा हुनु पर्यो। र विद्यार्थीको गहना भनेको अनुशासन नै विद्यार्थीको गहना हो भन्ने चिनिन्छ। तपाईँ जतिसुकै पढेर नम्बर ल्याउनुहोस्, तपाईँमा चाहिँ बोलीचाली, अनुशासन, संस्कार भएन भने त्यो कुनै अर्थ राख्दैन। किन भन्दा समाजमा हाम्रो सर्टिफिकेट हेर्दैनन् कि, हाम्रो सर्टिफिकेट हेर्ने कसले हो? अभिभावकले हेर्नुहुन्छ, शिक्षकहरूले हेर्नुहुन्छ। अरू समाजमा कसैलाई थाहा हुन्छ कसको कति नम्बर आयो भन्ने कुरा।
जति नम्बर आए पनि तपाईँको व्यवहार हेरेर मान्छे थाहा हुन्छ। तपाईँको बोली वचन राम्रो छ भने तपाईँको नम्बर हेर्दैन, ओहो कस्तो राम्रो शील स्वभाव, कति राम्रो बाबु रहेछ, कति राम्रो नानी रहेछ भन्ने कुरा प्रशंसा गर्छ। त्यो तपाईँको प्रशंसा भनेको तपाईँको बाबा मम्मीको प्रशंसा पनि हो र विद्यालयको प्रशंसा पनि हो। हामी एक असल विद्यालयमा पढिरहेका छौँ भने तपाईँले कुनै गल्ती गर्नुभयो भने विद्यालयसम्म असर गर्छ। त्यसैले हामीले विद्यालय राम्रो बनाउन, हाम्रो परिवार राम्रो बनाउनलाई हामी राम्रो हुनु पर्यो। र तपाईँहरूप्रति बाबा मम्मीको ठुलो सपना छ। धेरै जनाको बाबा मम्मीले आफ्नो इच्छा पुरा गर्नलाई, जस्तै आफ्नो समयमा पढ्न पाउनु भएन, राम्रो कुरा सिक्न पाउनु भएन, उहाँले राम्रो खालको विद्यालयमा पढ्ने अवसर पाउनु भएन, हो त्यो समस्या मलाई जस्तो परेको थियो, मेरो छोराछोरीलाई त्यस्तो नपरोस् भनेर धेरैजनाको बाबा मम्मीले तपाईँले चाहिँ एउटा राम्रो विद्यालयमा भर्ना गर्नुभएको छ, पढ्ने अवसर दिनुभएको छ। त्यसको लागि तपाईँले हरेक दिन धन्यवाद दिनुपर्छ। त्यही नै बिहान हरेक दिन बिहान उठेर नमस्कार गर्नु भन्न खोजेको। अर्को कुरा, बाबा मम्मी भनेको हाम्रो पहिलो शिक्षक पनि हो। हामीले घरबाट धेरै कुरा सिकेका छौँ। संस्कार र अनुशासन भनेको घरबाटै देखिने कुरा हो है। त्यसैले कुन विद्यार्थीको बानी कस्तो छ भन्ने कुरा घरबाट थाहा हुन्छ होइन। तपाईँ घरबाट राम्रो सिकेर आउनुभएको छ भने विद्यालयमा त्यो देखिन्छ। यदि घरमा राम्रो कुरा सिक्नु भएको छैन भने विद्यालयमा पनि त्यस्तै खराब बानी देखिन सक्छ। त्यसैले कतिपयले घरमा बाबा मम्मीले सिकाउँदा सिकाउँदा पनि अटेरी गर्नुहुन्छ, सिक्नुहुन्न, कतिपयले सिक्ने अवसर पाउनुहुन्न। त्यसैले यो कुरामा तपाईँले जानिसकेपछि, बुझिसकेपछि कतिपय कुराहरू तपाईँले आफ्नो बाबा मम्मीलाई यहाँ विद्यालयबाट सिकाउनु पर्ने पनि हुन्छ, जानेको कुराहरू। त्यस्तै अभिभावक कार्यक्रम हुँदाखेरिमा हरेक विद्यार्थीको बाबा मम्मी विद्यालयमा जुन समयमा बोलाइएको हुन्छ त्यो बेलामा अनिवार्य रूपमा उपस्थित गर्ने जिम्मेवारी तपाईँको हुन्छ। जसरी बाबा मम्मीले तपाईँलाई हरेक दिन विद्यालय पठाउनुहुन्छ, त्यस्तै गरी तपाईँले विद्यालयले बोलाएको जुन दिन मिति तोकिएको हुन्छ त्यो दिन अनिवार्य रूपमा उपस्थित गराउनु जिम्मेवारी तपाईँको हुन्छ। तपाईँले सम्मानका साथ मिठो तरिकाले।
Stop. Thank you all of you. Move from senior class and junior class.
नेपालकै उत्कृष्ट विद्यालय बन्छ। अगाडि बढ, ज्ञानको ज्योति फैलाउँदै जा। सिद्धार्थ गौतम मेमोरियल, हाम्रो गौरव, हाम्रो शान। हरि प्रसाद खनाल सर नेतृत्वमा दृढ विश्वास विद्यालय अघि बढाउने बिहानको उज्यालो प्रकाश। मोहन खड्का सर, राजकुमार यादव सर, समन्वयको सुन्दर यात्रामा विद्यालयका बलिया।
बन्छन् उत्कृष्ट चिन्ह। हामी सबै एउटै परिवार, गुरु हाम्रो प्रेरणा, ज्ञान अनुशासन संस्कारले बनाऊ नयाँ नेपाल। हरि सर ईश्वर म्याडम मोहन।
Good morning, everyone. Thank you, teacher. Teaching good handwriting. Thank you. Good morning, everybody. My name is Dipansh Pandey. Our school name is Siddhartha Gautam Memorial English Boarding School. I live in Buddha 4 Kanalia. My mother name is Susila Pandey. My father name is Son Pandey. My sister name is Pransi Pandey. Thank you. Good morning, everyone. My name is Prince Kumar. I live in class 1. Our school name is Siddhartha Gautam Memorial English Boarding School. Our principal name is Hari Prasad Khanal. Our vice principal name is Ishita Khanal. My mother name is Bhaktima Kumar. My father name is Parveen Kumar. Our class teacher name is Rupa. Good morning, everybody. My name is Sarah and I read in class 1. I read in class 1. Our school name is Siddhartha Gautam Memorial English Boarding School. I am a student. I am 6 years old. My mother name is Sita Acharya. My father name is Ramprasad Khanal. Thank you.
ल
धेरै दिनबाट यहाँ सुन्ने कालो बादल छाएको जस्तो, ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो। आज को कता छ, को कता छ, तर मेरो मनले कल्लै पुकारो। खोजिरहेको छु दिनहरू त्यस्तै, जवानीले कहाँ पुऱ्यायो। बाटो छ बेग्लै तर भेट्नेछौँ हामी, निराश हुनु पर्दैन भो। हो हो, साँझ यताबाट तारा हेर्छु, तिमी पनि उताबाट हेर है। चम्किला तारा सारा मेरा प्यारा साथीभाइहरू नजिकै जुन। Thank you.
यहाँ
बेकार तेरी आंखों के सेवा करनी दत्ता में रहता तेरा तुझार मेरे ख्वाबों में आना करके सोला सिंगर में क्यों होश में आता नहीं, स्कूल दिल क्यों पाता नहीं, सोने तेरा दरवाना मेरी जान क्या कहने, कान के पीछे कुछ छुपाना मेरी जान क्या कहने।
Thank you.
बेटा दिल समझे नहीं पाता माँ के तेरी घेरिया, सोना तो मेरा मैं जूता, रंग तो मैनू मैं जूता, ऐसे भुलाऊं तेरिया। राजेंद्र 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 तू भी का याद रखेगा, जाई ननखेनु छोड़ दिया।
Ah.
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो बसेको छ नेपालको माया। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, करेलीमा सजाउँछु मेरो देश। Thank you.
Sir Rajkumar sir. Siddhartha Gautam memorial, हाम्रो गौरव हाम्रो बल। हाम्रो विद्यालय, हाम्रो भविष्य, हाम्रो विद्यालय, हाम्रो भविष्य। सिद्धार्थ। ज्ञानको दीप बलिरहोस्, सिद्धार्थको नाम चम्किरहोस्, हाम्रो सपना साकार होस्। बुद्ध भूमिको पावन धरती, शिक्षाको पवित्र थलो, सिद्धार्थ गौतम मेमोरियल, हाम्रो गौरव हाम्रो बल। ज्ञानको बाटो देखाउने, संस्कारले जीवन सजाउने, हातमा कलम मनमा आशा, सपना सबै पुरा गराउने, हरेक अक्षर उज्यालो बन्छ, हरेक पाइला सफल बन्छ, हामी सबैको।
My name is Risha Lamsal. I read in class 2. Our school name is Siddhartha Gautam Memorial English Boarding School. Our vice principal name is Ishwara Kharel. Our principal's name is Hari Prasad Khanal. Our class teacher's name is Ram Subhash Yadav. Thank you.
Everybody, my name is Arjun Baniya. My father name is Satyaram Baniya. My mother name is Sushila Baniya. I read in class 1. Our school name is Siddhartha Gautam Memorial English Boarding School. Our class teacher name is Ritika Bhusal. My favorite teacher name is Ritika Bhusal. Thank you.
Good morning, everybody. My name is Bibi Lamsal. My father name is Basant Lamsal. My mother is Sabina Lamsal. I am reading class 2. Our school name is Siddhartha Gautam Memorial English Boarding School. Our vice principal name is Ishwara Khanal. Our principal name is Hari Prasad Khanal. Our class teacher name is Ram Subbarai. My favorite teacher name is Ranju Khadka. Thank you, everyone. My father name is 2. Our school name is Siddhartha Gautam Memorial English Boarding School. Our class teacher name is Ritika Bhusal. I read in class 2. Our principal name is Ishwara College. Our principal name is Hari Prasad Khanal. Our favorite teacher name is Anju Khanal. Thank you. मेरो ह्यान्डराइटिङ सबभन्दा राम्रो भयो। सरले सिकाउनु भयो ह्यान्डराइटिङ। अहिलेदेखि मेरो ह्यान्डराइटिङ राम्रो भएछ। सरले धन्यवाद। Thank you. My father name is Ram Kumar. My mother name is Kamla Kumar. Our school name is English Boarding School. Our teacher name is Ajay Kumar. Our class teacher name is Nasima Sir. My name is Angel Pandey. My father name is Kamal Das Pandey. My mother name is Madhava Pandey. My sister name is Elsa Pandey. म गीत गाउन जाँदैछु, ध्यान दिएर सुन्नुहोला। पल पल जीना मोहाल मेरा तेरे बिना, सारे नशे बेकार, तेरी आँखों के सिवा करनी चाहता मैं और रहता तेरा इंतजार, मेरे ख्वाबों में आन करके सोला सिंगार, मैं क्यों उसमें आता नहीं, सुकून है दिल क्यों पाता नहीं, मैं मोड़ू तुझसे जो ये बात क्या है इसकी निभाना नहीं, सोनिया यूं तेरा शर्माना मेरी जान के कहने, कान के पीछे दिल को घायल तेरा जाना बैठे, तेरी नजरें मुझसे क्या कहती है, दिल में वफा जी है, थोड़ी थोड़ी सी राजी थोड़ी सी बात है संयम ना जेलम बैठे, ये दुनिया तेरी नहीं है, दिल कुछ कह आया देखिए जीना मुहाल मेरा तेरे बिना, सारे नशे बेकार, तेरी आंखों के सिवा करनी चाहता मैं वार देता तेरा इंतजार, मेरे आंखों में आन करके सोला सिंगार, मैं क्यों उसमें आता नहीं, सुकून है दिल क्यों पाता नहीं, मैं मोड़ू तुझसे जो ये बात क्या है इसकी निभाना नहीं। Thank you.
नानी माइक।
यादमा तिम्रो कान्छा भनेर तिमीलाई चाहन्छ, तिम्रो मायामा बाँच्न थाले म। गिन्ताङ, गिन्ताङ, दाङ्गिना दिङदाङ, मादलको तालैमा नाच्छु म छमछम। गिन्ताङ, गिन्ताङ, दाङ्गिना दिङदाङ, मादलको तालैमा नाच्छु म छमछम। Thank you.
एउटै लक्ष्य नेपालकै उत्कृष्ट विद्यालय बन्छ।
हाम्रो गौरव, हाम्रो शान। हामी सबै एउटै परिवार, गुरु हाम्रो प्रेरणा। ज्ञान, अनुशासन, संस्कारले बनाऊ नयाँ नेपाल। हरिप्रसाद खनाल सर नेतृत्वमा दृढ विश्वास, विद्यालयलाई अघि बढ, ज्ञानको उज्यालो प्रकाश। समन्वयको सुन्दर यात्रामा विद्यालयका बलिया आधार। रोहिल कुँवर सरको साथमा प्रतिभा फुल्छ हरेक दिन। खेलकुद, कला र सिर्जनामा विद्यार्थी बन्छन् उत्कृष्ट चिना। हामी सबै एउटै परिवार, गुरु हाम्रो प्रेरणा। ज्ञान, अनुशासन, संस्कारले बनाऊ नयाँ नेपाल। सरको नेतृत्वमा उज्यालो बन्दै काव्य बिहार। हरि सर, ईश्वरा म्याडम, मोहन सर, राजकुमार सर, रोहिल सरसँग हातेमालो।
मेरो नमस्कार, मेरो नाम शिवानी भुसाल हो। म कक्षा 3मा पढ्छु। म 9 वर्षकी भएँ। म आज आफ्नो ह्यान्डराइटिङको बारेमा भन्न जाँदैछु। मेरो ह्यान्डराइटिङ पहिलेभन्दा अहिले निकै राम्रो भएको छ। मेरो ह्यान्डराइटिङ राम्रो भएकाले मेरो शिक्षक शिक्षिका साथीहरू तथा मेरा बाबा आमा र मेरा साथीहरू धेरै नै खुसी हुनुभएको छ। अक्षर मिलाई लेख्दा मलाई पनि राम्रो लागेको छ। अक्षर राम्रो हुँदा हामी धेरै ज्ञान र सिप सिक्न पाउँछौँ। शिक्षकहरू र बाबा आमाको मुहारमा खुसी देख्न पाउँछौँ। म कक्षा 3मा पढ्ने भए पनि मेरो अक्षर राम्रो छ। हामी सबै मिलेर आफ्नो देशलाई सुन्दर शान्त बनाउनु पर्छ र हामी अझै मेहनत गर्नुपर्छ आफ्नो ज्ञान सिप सिक्नको लागि। धन्यवाद।
सबैजनालाई मेरो नमस्कार। मेरो ह्यान्डराइटिङ देखेर मेरो बाबा आमा बहुत खुसी हुनुभएको छ। पहिलेभन्दा मेरो अहिले धेरै सुधार भएको छ। मलाई नै यस्तो ह्यान्डराइटिङ देखेर राम्रो लाग्यो। त्यही भएर म आज देशको बारेमा भन्न जाँदैछु। हाम्रो देशमा विभिन्न प्रकारका जनावरहरू छन्। हाम्रो देशमा विभिन्नहरू सर टिचर हुनुहुन्छ। हाम्रो टिचरहरू बहुत राम्रो हुनुहुन्छ अनि हाम्रा ह्यान्डराइटिङ सुधार गर्न भन्नुहुन्छ अनि सिकाउनुहुन्छ। अनि हामीलाई चाहिँ ह्यान्डराइटिङ सरले बहुत माया गर्नुहुन्छ। Thank you.
सफलताको नयाँ संसार। सिद्धार्थ गौतम मेमोरियल नेपालकै उत्कृष्ट विद्यालय। हाम्रो विद्यालय।
सिद्धार्थ। ज्ञानको दीप बलिरहोस्, सिद्धार्थको नाम चम्किरहोस्, हाम्रो सपना साकार होस्। बुद्ध।
Good morning everybody, my name is Sujal Bhusal. के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको हो बिजुली बनेर, हट भएर, पट भएर, ब्युटी भएर, तिमी क्युटी भएर, हामी हेरेको हेरै, हामी हेरेको हेरै। आज भोलि दुर्गेशको फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा कोचाइभरि पिक्चर, यहाँ खर्च भएर यहाँ चर्चा भएको छ, म पैसा उडाउँदै, म गाडी उडाउँदै, म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, भाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै। Thank you.
भूमिको पावन धरती, शिक्षाको पवित्र थलो, सिद्धार्थ गौतम मेमोरियल, हाम्रो गौरव, हाम्रो बान। ज्ञानको बाटो देखाउने, संस्कारले जीवन सजाउने, हातमा कलम, मनमा आशा, सपना सबै पुरा गराउने, हरेक अक्षर उज्यालो बन्छ, हरेक पाइला सफल बन्छ। हामी सबैको एउटै लक्ष्य, नेपालकै उत्कृष्ट विद्यालय बन्छ। अगाडि बढ, ज्ञानको ज्योति फैलाउँदै जाऊ। सिद्धार्थ गौतम मेमोरियल, हाम्रो गौरव, हाम्रो शान। हरिप्रसाद खनाल सर, नेतृत्वमा दृढ विश्वास, विद्यालयलाई अघि बढाउने ज्ञानको उज्यालो प्रकाश। ईश्वरा पौडेल म्याडम, मायाले शिक्षा दिनुहुन्छ, हरेक विद्यार्थीको भविष्य आशाले भरिदिनुहुन्छ। मोहन खड्का सर, राजकुमार यादव सर, समन्वयको सुन्दर यात्रामा विद्यालयका बलिया आधार। रोहिल कुँवर सरको साथमा प्रतिभा फुल्छ हरेक दिन, खेलकुद, कला र सिर्जनामा विद्यार्थी बन्छन् उत्कृष्ट चिह्न। हामी सबै एउटै परिवार, गुरु।
प्रत्येक बिहान। रोहिल सरसँग हात सफलताको नयाँ संसार। सिद्धार्थ गौतम मेमोरियल।
सर तथा मेरा प्रिय साथीहरूमा नमस्कार। यस विद्यालयले आयोजना गरेको 6औं दिने हस्तलेखन सुधार तालिमबाट हामीले धेरै नयाँ कुराहरू सिक्यौँ। यस तालिमले हाम्रो अक्षर राम्रो लेख्न र सफा रूपमा लेख्न धेरै सहयोग गरेको छ। तालिमबाट हामीले धेरै नयाँ कुराहरू सिक्यौँ। यस तालिम आयोजना गर्नुहुने यस सिद्धार्थ गौतम मेमोरियल इङ्ग्लिस बोर्डिङ स्कुलको दीपक प्रसाद भुसाल सरलाई र हामीलाई धैर्यपूर्वक सिकाउनुहुने कुलेन्द्र बिन्दु पन्थी सरलाई धन्यवाद व्यक्त गर्दछु र हामीलाई माया, हौसला र राम्रो शिक्षा दिनुहुने शिक्षक शिक्षिकाप्रति धन्यवाद व्यक्त गर्दछु। अब हामीले सरले भने जस्तै हाम्रो लागि खाना र पढाइ मात्र हो भन्ने बुझी राम्रो अक्षर नियमित रूपमा राम्रो अक्षर बनाउने छौँ। भविष्यमा पनि विद्यालयले यस्तो उपयोगी तथा धैर्यपूर्वक कार्यक्रमहरू गरिरहोस् भन्ने चाहन्छु।
धन्यवाद सर तथा मेरा प्रिय साथीहरू। यस विद्यालयले आयोजना गरेको हस्तलेखन सुधार तालिमले हाम्रो हस्तलेखन अझै राम्रो र सफा बनाउन मद्दत गर्दछ। हाम्रो विद्यालयको अध्यक्ष दीपक प्रसाद भुसालले सरले यो तालिम आयोजना गरेकोमा दीपक सरप्रति हार्दिक आभार व्यक्त गर्दछु र हामीलाई हौसला प्रदान गर्ने शिक्षक शिक्षिका र हाम्रो हस्तलेखन राम्रो र सफा बनाउने कुलेन्द्र बिन्दु सरप्रति म हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
भेटेको भए ठिकै हुन्थ्यो, भेटिहाल्यौ अब छुट्नै पर्यो जिन्दगीको खेल छाडी जाने नै हो र छेडी तै नभेट्दा साथै जान्थ्यो, प्राय समय अङ्गालै हुन्थ्यो, पिरती साँच्चै थियो अनि माया गाँसे थियो, तिमी हाँसिराख्नु।
फर्केर हेर मायालु, तिम्रै लागि म आएको छु, गीत गाई गाएर मोहनी तिमीलाई लाएकै छु।
पहिला आफ्नो नाम भन्नु।
अब जे गरे नि हुँदैन, अरूको मायाले छुँदैन हो। अब जे गरे नि हुँदैन, अरूको मायाले छुँदैन हो। त्यसैले नाम के हो भन न, गाउँका हो लगान, मै तिम्रो मायालु तिमी मेरै हो भन न हो। अब जे गरे नि हुँदैन, अरूको मायाले छुँदैन हो। त्यसैले नाम के हो भन न, गाउँका हो लगान, मै तिम्रो मायालु तिमी मेरै हो भन न हो। चारधारे छोड्दिन माया यो भुल्दिन, खै कसम खान्छु म, तिमी नै छौ मेरो मनमा हो, तिमी नै छौ मेरो मनमा।
नेपालकै उत्कृष्ट विद्यालय। हाम्रो विद्यालय, हाम्रो भविष्य, ज्ञानको दीप बलिरहोस्, सिद्धार्थको नाम चम्किरहोस्। हाम्रो सपना साकार होस्। बुद्ध भूमिको पावन धरती, शिक्षाको पवित्र थलो, सिद्धार्थ गौतम मेमोरियल, हाम्रो गौरव, हाम्रो बल। ज्ञानको बाटो देखाउने, संस्कारले जीवन सजाउने, हातमा कलम, मनमा आशा, सपना सबै पुरा गराउने, हरेक अक्षर उज्यालो बन्छ, हरेक पाइला सफल बन्छ। हामी सबैको एउटै लक्ष्य, नेपालकै उत्कृष्ट विद्यालय बन्छ। ज्ञानको ज्योति फैलाउँदै जाऊ, सिद्धार्थ गौतम मेमोरियल, हाम्रो गौरव, हाम्रो शान। बन्दर सरको साथमा प्रतिभा फुल्छ हरेक दिन, खेलकुद, कला र सिर्जनामा विद्यार्थी बन्छन् उत्कृष्ट चिन्ह। हामी सबै एउटै परिवार, गुरु हाम्रो प्रेरणा, ज्ञान, अनुशासन, संस्कारले बनाऊ नयाँ नेपाल। ईश्वरा पौडेल म्याडम, मायाले शिक्षा दिनुहुन्छ, हरेक विद्यार्थीको भविष्य आशाले भरिदिनुहुन्छ।
धन्यवाद सर, मलाई स्पिच भन्न दिएकोमा। हाम्रो विद्यालयलाई पनि धन्यवाद। हामीलाई स्पिच सिकाउन सर बोलाइदिनु भएको छ। सरले हामीलाई राम्रोसँग सिकाउनु भएछ, अनुशासन पनि सिकाउनु भएको छ। बाबाआमालाई बिहान उठेर नमस्कार गर्ने, पानी दिने पनि सिकाउनु भएको छ। ह्यान्डराइटिङ राम्रो, पहिला नराम्रो थियो, अहिले ह्यान्डराइटिङमा पनि सुधार आएको छ। धन्यवाद।
नमस्ते, मेरो नाम रोहिणी कमला हो। म आज गीत गाउन गएको छु, कृपया ध्यान दिएर सुन्नुहोला। मनकी रानी मन माया देख्दा मनै कस्तो भो, देख्दा मनै कस्तो भो, सपनीमा भेट्दा पनि विपनी जस्तो भो, विपनी जस्तो भो। आज मनको कुरा भन्नै पर्ने भो, आमै दिल बस्यो कसो गर्ने हो, आमै दिल बस्यो कसो गर्ने हो। Thank you.
सुनिदिनु होला, म हार्दिक अनुरोध गर्दछु। बागलुङ बजारमा तिमीलाई देखेको रहेछ भेट हुन लेखेको, शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरी मायालाई उपहार चड्के गलबन्दी, मेरी मायालाई उपहार छड्के गलबन्दी। भर्खर भर्खर म त सहर झरेकी लाग्यो मलाई, म त चट्ट परेकी, शिरमा शिरबन्दी, मेरी मायालाई उपहार छड्के गलबन्दी।
को सुन्दर यात्रामा विद्यालयका बलिया आधार रोहिल कुँवर सरको साथमा प्रतिभा फुल्छ हरेक राना। विभेदको भूषाल सरको सपना शिक्षालाई उचाइ दिने, हरेक बाल मनको भविष्यलाई सफलताको बाटो दिने। हरिप्रसाद खनाल सर नेतृत्वमा दृढ विश्वास, विद्यालयलाई अघि बढाउने ज्ञानको उज्यालो प्रकाश। ईश्वर पौडेल ज्ञान मायाले शिक्षा दिनुहुन्छ, हरेक विद्यार्थीको भविष्य आशाले भरिदिनुहुन्छ। मोहन खड्का सर, राजकुमार यादव सर। समन्वयको सुन्दर यात्रामा विद्यालयका बलिया आराधना। रोहिल कुँवर सरको साथमा प्रतिभा फुल्छ हरेक दिन, खेलकुद कला र सिर्जनामा विद्यार्थी बन्छन् उत्कृष्ट चिन्ह। हामी सबै एउटै परिवार, गुरु हाम्रो प्रेरणा, ज्ञान अनुशासन संस्कारले बनाऊ नयाँ नेपाल। सिद्धार्थ दीप बलिरहोस्, सिद्धार्थको नाम चम्किरहोस्। हाम्रो सपना साकार हो।
मलाई हेरेर र सुनेर बसिदिनु हुने सम्पूर्णलाई मेरो नमस्कार। म यस Siddhartha Gautam memorial English boarding स्कुलको शिक्षिका अस्मिता खनालको तर्फबाट म फेरि पनि नमस्कार गर्न चाहन्छु। हाम्रो विद्यालयले एक हप्ते ह्यान्डराइटिङ ट्रेनिङ ल्याएको थियो, जसबाट हाम्रो विद्यालयका विद्यार्थीले मात्र नभई हामी शिक्षकहरूले पनि धेरै अनुभवहरू बटुलेका छौँ र धेरै कुराहरू सिकिसकेका छौँ। र हामीलाई यो अवसर दिनुहुने हाम्रो यस विद्यालयका अध्यक्ष श्री दीपक प्रसाद भुसालज्यू तथा हाम्रो विद्यालय परिवारका शिक्षकहरू, हाम्रा प्रधानाध्यापकज्यू, सहप्रधानाध्यापकज्यूलाई धेरै धेरै धन्यवाद दिँदै हामीलाई यो कार्यक्रममा आउने अवसर प्रदान गर्नुहुने र हामीलाई अहोरात्र खटिएर हामीलाई ट्रेनिङ दिनुहुने हाम्रा प्रशिक्षक श्री कुलेन्द्र बिन्दु पन्थीज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस ट्रेनिङबाट हाम्रा विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले धेरै कुरा सिक्नु भएको छ। यसबाट आफ्ना अक्षरहरूलाई अझै राम्रो कसरी बनाउने, कर्सिभ ह्यान्डराइटिङ, मोनोकर्सिभ तथा नर्मल ह्यान्डराइटिङहरू कसरी लेख्ने तथा ह्यान्डराइटिङको कुरालाई मात्र नभएर सरले चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अनुशासनका कुराहरू, घरमा गर्न पर्ने, पाहुना आउँदाखेरि गर्नुपर्ने व्यवहारहरू, शिक्षकसँग गर्नुपर्ने व्यवहारका कुराहरूलाई पनि जोडेर उनीहरूलाई एउटा असल ह्यान्डराइटिङ राख्ने विद्यार्थी मात्र नभएर जिन्दगीमा अगाडि बढ्नका लागि आवश्यक पर्ने एक अनुशासित विद्यार्थीको रूपमा आफूलाई पहिचान दिलाउनका लागि धेरै धेरै मद्दत गर्नुभएको छ। र म पुनः पनि यस हामीलाई ह्यान्डराइटिङको ट्रेनिङ दिनुहुने शिक्षक श्री कुलेन्द्र बिन्दु पन्थीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै यसबाट हामी शिक्षिकाहरूले पनि धेरै कुरा सिकिसकेका छौँ। भनिन्छ नि, मान्छे कहिले पनि अब्बल हुँदैन, सिक्ने कुराहरू अगाडि रहिरहनेछन्। हाम्रा पनि धेरै सिक्ने कुराहरू बाँकी रहेका रहेछन्। यसबाट हामीले महसुस गर्यौँ र हामीले अझै राम्रो ह्यान्डराइटिङ लेख्न सिकिसकेका छौँ। र म हाम्रो अभिभावकज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु कि कृपया आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई, हाम्रा विद्यार्थी भाइ बहिनी तथा हजुरका बालबच्चाहरूलाई एकचोटि यिनै ह्यान्डराइटिङमा गृह कार्य गर्नका लागि प्रोत्साहन गर्नुहोला। अनि यदि उहाँहरूले अक्षर फोहोर लेख्नुहुन्छ भन्दा पनि कसरी ह्यान्डराइटिङ लेखिएको थियो र ह्यान्डराइटिङका कपीहरूमा के कस्ता ह्यान्डराइटिङ थिए ती कुरालाई हेरेर एकचोटि विद्यार्थीका आफ्ना छोरछोरीका होमवर्कहरूमा पनि ख्याल गरिदिनु हुन म हाम्रा अभिभावकज्यूहरूलाई पनि विनम्र अनुरोध गर्दै गर्न चाहन्छु। हाम्रो कार्यक्रमको अन्त्यसँगै हामी फेरि औपचारिक कार्यक्रममा आइसकेका छौँ र यहाँ जोडिनुहुने सम्पूर्ण शिक्षकहरूलाई तथा हाम्रो प्रशिक्षक सरलाई फेरि पनि हार्दिक नमन गर्दै यस कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। अब चाहिँ म औपचारिक कार्यक्रमको सुरुवातको क्रममा गइसकेको छु र हाम्रो कार्यक्रम चाहिँ सम्मान कार्यक्रम रहेको छ र कुनै पनि औपचारिक कार्यक्रमका लागि अध्यक्षताको आसन ग्रहण गर्नुपर्ने हुँदा मैले चाहिँ यस कार्यक्रमलाई ढिला नगरी आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। कुनै पनि कार्यक्रम हुनका लागि अध्यक्ष, उपाध्यक्ष, प्रमुख अतिथिहरूको आवश्यक पर्ने हुँदा हाम्रो यस विद्यालयका प्रधानाध्यापक श्री हरिप्रसाद खनालज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हामीलाई तथा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई एक हप्तासम्म यहाँ खटेर ह्यान्डराइटिङ ट्रेनिङ प्रदान गर्नुहुने हाम्रो यस ट्रेनिङका प्रशिक्षक श्री कुलेन्द्र बिन्दु पन्थीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हाम्रो यस विद्यालयका लागि सदैव खटिरहनुहुने हाम्रो यस विद्यालयको सहप्रधानाध्यापक श्री ईश्वर कणेल म्यामलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यस विद्यालयका लागि सदैव खटिरहनुहुने र हाम्रो यस विद्यालयलाई उज्जवल भविष्य प्रदान गर्नका लागि अहोरात्र खटिरहने सम्पूर्ण शिक्षक शिक्षिका तथा मेरा सहकर्मी मित्रहरूलाई पनि आफ्नै ठाउँमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब चाहिँ हामी ढिला नगरी एउटा सानो मन्तव्यलाई जोड्न चाहन्छौँ। मन्तव्यको लागि आफूले के कस्ता सिक्नुभयो र के के कुराहरू यस ट्रेनिङबाट लिनुभयो र हाम्रो यस विद्यार्थी भाइ बहिनीहरूमा के कस्तो सुधार आयो त भन्ने कुरामा मन्तव्य दिनु हुनका लागि म हाम्रो यस विद्यालयको सहप्रधानाध्यापक श्री ईश्वर कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म पुनः फेरि नमस्कार गर्दछु र यस एक हप्ते ह्यान्डराइटिङ कार्यक्रम अथवा हस्तलेखन सुधार तालिम सिकिसकेपछि बच्चाहरूमा पनि केही सुधार त आएकै नै छ, तर बच्चाहरूले के छ भने हामी केही गरौँ जानेर मात्रै सुधार देखाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि शिक्षकहरूलाई पनि 3-6 दिनको लागि भए पनि केही एक घन्टा समय निकालेर केही कुराहरू सिकाउँदा बल्ल सुधार गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम यसरी साझामा एक घन्टा बसेर गरेका थियौँ। र हामीले अहिले 6 दिन जसरी मिहिनेत गरेका छौँ त्यो मिहिनेतलाई हामीले दिनको 20 मिनट मात्रै तपाईँले 6 दिनलाई मात्रै नभएर सदैव बच्चाहरूको ह्यान्डराइटिङ एकैचोटि त हामीले सुधार्न सकिँदैन, तर बिस्तारै बिस्तारै यस्तो गर्नुपर्छ है, तपाईँले सिकेको कुरा खै यहाँ सिकेको कुराहरू तपाईँले लेख्नु भएको छैन, पेज भुल्नुभयो भनेर उहाँलाई रिभिजन गराएर फेरि पुनः स्मृति गराएर उहाँहरूको सिकेका कुरालाई बेला बेलामा राख्नु छ भन्ने आशा राख्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो यस विद्यालयको सहप्राध्यापक श्री ईश्वर खरेल म्याडमलाई। अत्यन्तै राम्रा र गहिरा कुराहरू गरेर गइसक्नु भएको छ। साँच्चीकै हामीले पनि यही 6 दिन ह्यान्डराइटिङ त सिकियो नि त, अब त भइहाल्छ नि भनेर बसिराख्नुभन्दा प्रत्येक दिन यसलाई निरन्तरता दिन सकियो भने पक्कै पनि हाम्रा विद्यार्थीहरू आफ्नो उन्नतिको शिखरमा चढ्ने नै छन् भन्दै म यस्तै अर्को मन्तव्य क्रममा हाम्रो यसै विद्यालयका शिक्षक श्री र हाम्रो विद्यालयको लागि औरत खटिरहनुहुने शिक्षक श्री शुभम भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
लागि अब प्रयासहरू गरिराख्नु भएको छ, आफू सक्दो प्रयास गरिराख्नु भएको छ। यसले गर्दा के भइरहेको छ, उहाँको धैर्यताको कुरा सिकाप पनि भएको छ। र पहिला पहिला हाम्रो जुन कार्यक्रम सञ्चालन गर्नुभन्दा हाम्रो विद्यार्थी भाइहरूलाई के भन्दाखेरि अब ट्राई गर्नु त ह्यान्डराइटिङ लेख्नु 2-4 मिनटमै लेख्नु त, अनि मैले स्टडी सरलाई चेक गरेर साइन गरेको थिएँ। मैले चाहिँ के छ भने उहाँले धैर्यताका साथ पुनः लगभग भनौँ न 20 मिनट कति समय लिन्छ हाम्रो ह्यान्डराइटिङ इम्प्रुभमेन्टको लागि, त्यो कोही समय लिएर साथसाथै लेखेर ह्यान्डराइटिङ इम्प्रुभमेन्ट गरिरहेको छ। उहाँको धैर्यताको एउटा विकास भएको छ। साथसाथै डिसिप्लिनको कुराहरू पनि के छ भन्दाखेरि ह्यान्डराइटिङ इम्प्रुभमेन्टले गर्दा पनि एउटा डिसिप्लिनको कुरा पनि सुधार भएको छ। यहाँ ह्यान्डराइटिङ इम्प्रुभमेन्टले गर्दाखेरि उहाँले आफ्नो हाम्रो सरले दिएको शिक्षाको कुराहरू, उहाँले सरले राख्नुभएका कुराहरू, विद्यार्थीहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई राख्नुभएका कुराहरू पनि के भन्दाखेरि अब आफ्नो बिहान उठ्दा आफ्नो व्यवहारमा मिलाइराख्नु, नमस्कार गर्ने, पानी कोही पाहुनाहरू आउँदाखेरि मान्छे दिने कुरा यो त हाम्रो विद्यालयमा सिकाइरहेका थियौँ। त्यही पनि सर हाम्रो दिनेश्वर सर आइसकेपछि उहाँले कुरा राखिसकेपछि हाम्रो विद्यार्थी भाइ बहिनीहरू बाहिरबाट आएको शिक्षकहरूले।
हाम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ र अन्य शिक्षक शिक्षिकाहरू पनि यदि हजुरहरू इच्छुक हुनुहुन्छ भने कृपया अगाडि आएर आफूले भोगेका र सिकेका अनुभवहरू यहाँ प्रस्तुत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अब चाहिँ म हाम्रो सम्मान कार्यक्रमतर्फ अगाडि बढ्न चाहन्छु। हामीलाई यस 6 दिने ह्यान्डराइटिङ ट्रेनिङ दिएर हामीलाई यहाँसम्म पुर्याउनु हुने, हाम्रा ह्यान्डराइटिङलाई अझै राम्रो बनाउन मद्दत गर्नुहुने र हाम्रो प्रशिक्षक श्री कुलेन्द्र बिन्दु पन्थीज्यूलाई सम्मानको लागि अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्छु र सम्मान गर्नका लागि हाम्रो यस कार्यक्रमका अध्यक्ष तथा हाम्रो यस विद्यालयका प्रधानाध्यापक श्री हरिप्रसाद खनालज्यूलाई टीका लगाएर सम्मान गरिदिनु हुन तथा यस विद्यालयको सहप्रधानाध्यापक श्री ईश्वर खनालज्यूलाई खादा लगाएर सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सर म्याडमलाई। हजुर यहाँबाट यस कार्यक्रम विशेषले कतै जान परे तापनि हाम्रो विद्यालयको बाटो हजुरको लागि सदैव यो ढोका खुला रहने नै छ। हजुर जहिले पनि हाम्रो विद्यालयमा आएर हाम्रा विद्यार्थीसँग र हामीसँग ह्यान्डराइटिङको बारेमा सिक्न सक्नुहुनेछ भन्दै यस कार्यक्रममा आफूले यस 6 दिने यो ह्यान्डराइटिङ ट्रेनिङमा आफूले बिताएका दिनहरू र के कस्ता रहे आफ्ना अनुभवहरू भर्नु दिनको लागि र ती प्रस्तुत गरिदिनु हुनका लागि यस कार्यक्रमका प्रमुख अतिथि श्री कुलेन्द्र बिन्दु पन्त सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक यस कार्यक्रमका अध्यक्षज्यू, विद्यालयको प्रधानाध्यापक, उभय समूह शिक्षकज्यूहरू, भन्ने कुरा त मैले सबै भनिसकेको थिएँ, तर पनि छदिनको क्रममा चाहिँ बाबु नानीहरूले उत्साह साथ प्रयास चाहिँ गरिराख्नु भएको छ। धेरैले राम्रो लेख्नु भएको छ। केही विद्यार्थीहरूले चाहिँ अलिकति जाँगर कम गर्नुभएको छ, त्यसलाई चाहिँ प्रेरणा हजुरले दिनुहुनेछ भन्ने आशा पनि गर्दछु। र थप हजुरलाई गार्जेनलाई पनि आफ्नो बच्चाको कमी कमजोरी के छ भन्ने कुरा पनि महसुस हुने तरिकाले हजुरले पनि सुधार सन्दर्भमा चाहिँ केही कुराहरू गार्जेनलाई पनि सेयर गर्नु होला। यहाँ जुन कुरा मैले सिकाइरहेको छु त्यो कुराहरू घरमा बच्चाले गरे कि गरेन भन्ने कुराहरू गार्जेनहरूलाई दिनु होला र अनि यो संस्कारका र अनुशासनका कुरालाई विशेष जोड दिनु होला भन्ने विचार राख्दै अब यो यति नै। धन्यवाद।
धेरै धेरै धन्यवाद सर। पक्कै पनि हामीले हजुरले गरेको मेहनतलाई व्यर्थ जान दिने छैनौँ। हामीले अझै मेहनत गरेर ती अक्षरहरूलाई कायम राख्ने नै छौँ भन्दै अब म कार्यक्रमको अन्त्यतिर आइसकेकी छु र आफ्ना मन्तव्यहरू राखेर यस कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि हाम्रो यस कार्यक्रमका अध्यक्ष तथा हाम्रो यस विद्यालयका प्रधानाध्यापक श्री हरिप्रसाद खनाल सरलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक अस्मिता खनाल पनि यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
ईश्वर कणेलज्यू, यस कार्यक्रमका प्रमुख आकर्षणका केन्द्र यस ह्यान्डराइटिङ सुधारका प्रमुख प्रशिक्षक श्री भूपेन्द्र बिन्दुमतीज्यू, सम्पूर्ण सहकर्मी शिक्षक शिक्षिकाज्यूहरू र यस एक हप्ते ह्यान्डराइटिङ इम्प्रुभमेन्टले पक्कै पनि विद्यार्थीहरू र हामीहरूमा पनि सुधार ल्याउनेछ भन्ने मैले अपेक्षा गरेको थिएँ। सबभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भने सरहरूले म्यामहरूले धेरै कुराहरू भन्नुभएको छ। हामीले गार्जेनहरूलाई फलोअपमा मैले अलिकति मेरो पनि र सबै शिक्षक शिक्षिकाज्यूहरूको पनि फलोअप चाहिँ भएको छैन है। जस्तै नजिकको गार्जेनहरू तपाईँहरूको हुनुहुन्छ भने त्यो गर्दै गर्दा तपाईँहरूको बच्चाहरूले कस्तो गर्नुभयो, हामी ह्यान्डराइटिङ ट्रेनिङहरू विद्यालयमा गराइरहेका छौँ, तपाईँहरूको बाबु नानीहरूले कस्तो लेख्नु भएको छ, होमवर्क गर्नुहुन्छ कि गर्नुहुन्न, हामी एउटै छिमेकीमा छौँ तर हामी सोध्दैनौँ, त्यो चाहिँ सोध्नु है। त्यसले पनि धेरै प्रभाव पार्छ। तपाईँको बाबु नानीहरूले के गर्नुहुन्छ, कस्तो छ, परीक्षा आउन थालेको छ, बाबु नानीहरूलाई पढ्न भन्नु होला है, केही समस्याहरू छ कि विद्यालयमा आउन पनि आउनुहुन्न, त्यो कुराहरू गरिदिनु भयो भने हामीलाई गार्जेनले हेर्ने दृष्टिकोणमा फरक पर्छ। तपाईँ एउटै टोलमा हुनुहुन्छ, एउटै टिममा बस्नुहुन्छ, तपाईँ आफ्नो घरमा जानुभयो, कार्य व्यस्तता हुनुहुन्छ, तपाईँ गार्जेनहरूसँग बोल्नुहुन्छ। अब उसले परे अब विद्यार्थीहरूसँग पनि के छ भनेर सोध्नु भने त्यसले धेरै प्रभाव पार्छ। त्यही भएर हामीले महत्त्वपूर्ण कुरा गार्जेनहरूको फलोअप र विद्यार्थीहरूलाई फलोअप नै हो भन्दै अब यो ह्यान्डराइटिङलाई पनि प्रत्येक विषयमा थोरैले होइन, अरू सबैले है, अब नेपाली र सामाजिक विषय बाहेक अरू विषयमा थोरै थोरै त अझ खास गरेर 20 मिनट टिचर म्यामले कुरा ल्याइसक्नु भएको छ, त्यसमा हामीले गर्न सक्यौँ भने सुधार हुन्छ। र सबै हामी एक्लैले दिपक सर अध्यक्ष भएर तातेर मात्र पनि केही हुन्न, म प्रिन्सिपल भएर तातेर मात्र पनि केही हुन्न, भाइस प्रिन्सिपल तातेर मात्र केही हुन्न, सबै टिचरहरू तातिनु पऱ्यो, गार्जेनलाई फलोअप गर्नु पऱ्यो, गार्जेनहरूलाई पनि ल हामीलाई सहयोग गर्नु पऱ्यो भन्नु पऱ्यो हामीले। र केही अब अर्को पनि पछि अब यो इक्जाम पछि फुर्सद भयो भने एक दिन हामी गार्जेनहरूसँग बस्छौँ र एउटा ड्रइङ कम्पिटिसन साथसाथै अब गार्जेनहरूसँग एउटा बसेर एउटा अन्तर्क्रिया नै गर्ने भन्ने सोच मैले बनाएको थिएँ। दिपक सर पनि यस्तो गर्नुहुन्छ र अब ती कुराहरू गर्नेछौँ भन्ने आशाका साथ आजको कार्यक्रम समापन घोषणा गर्छु। धन्यवाद।
मोहन सर, राजकुमार सर, रोहिल सरसँग हातेमालो, सफलताको नयाँ संसार। सिद्धार्थ गौतम मेमोरियल नेपालकै उत्कृष्ट विद्यालय, हाम्रो विद्यालय, हाम्रो भविष्य। सिद्धार्थ।